साथीहरु, स्वागत छ तपाईहरुलाई SK2 बाबु युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियो मैले चाहिँ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर गोरखापत्रमा आज चाहिँ हिजो प्रकाशित भएको हो। हिजो मिति 2078 साल फागुन 4 गते प्रकाशित भएको हो। 22 घण्टा भइसक्यो। चाहिँ 22 घण्टा अगाडि गोरखापत्रमा समसामयिक विषयवस्तुहरू प्रस्तुत चाहिँ भइरहन्छ। साथीहरू, गोरखापत्रमा प्रकाशित भएको पहिलो प्रश्न हाम्रो यस प्रकार रहेको छ। सरकारले रामसार सूचीमा सूचीकृत फेवा ताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? साथीहरू, यसको आन्सर के रहेको छ त? विक्रम सम्वत 2078 माघ 24 गते। विक्रम सम्वत 2078 साल माघ 24 गते। र यसको बारेमा केही थप कुरा यहाँ दिएको छ। विक्रम सम्वत 2078 माघ 24 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको छ। र विक्रम सम्वत 2078 माघ 25 मा मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिएको हो। त्यस्तै गरी यहाँ दोस्रो प्रश्न के रहेको छ त? दोस्रो प्रश्न यस प्रकार रहेको छ, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? यसको राइट एन्सर के रहेको छ त? निजामती किताब खाना काठमाडौँमा चाहिँ निजामती सूचना केन्द्रको निर्माण गर्न थालिएको छ है। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहित कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। र अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा बढुवा बिदा जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारवाही लगायतका नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ है। त्यस्तै गरी सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ है। र चाहिँ अहिले सङ्घ प्रदेश र स्थानीय तिनैवटा तहका गरी 1,36,000, लगभग 1,36,000 निजामती कर्मचारीहरू, कति त 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा 87,000 दरबन्दीमा मात्र कर्मचारी रहेको र बाँकी दरबन्दी रिक्त रहेको। त्यस्तै गरी विक्रम सम्वत 1905 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लागत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। त्यस्तै गरी यहाँ लागु तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न हाम्रो यस प्रकार रहेको छ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, स्वर सामग्री लता मङ्गेशकरको निधन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ सन् 2022 फरवरी 1 मा यहाँको निधन भएको हो। अब यहाँको बारेमा केही थप कुरा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। गायन क्षेत्रको प्रख्यात भारतीय कलाकार लता मङ्गेशकरले 3 दर्जन भाषामा झन्डै 50,000, कति त 50,000 गीत रेकर्ड गर्नुभएको। यसमा नेपाली भाषाका गीत पनि पर्छन्। सन् 1984 मा वर्ल्ड रेकर्डमा 30,000 भन्दा बढी गीत गाउनुभएकी गायिकाका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लता मङ्गेशकरको नाम लेखिएको थियो।
र चाहिँ भारतका प्रसिद्ध सङ्गीतकार पण्डित दीनानाथ मङ्गेशकरका 5 सन्तानमध्ये पहिलो सन्तान हुनुहुन्थ्यो यहाँ। आवाजका जादुगर मङ्गेशकर, उहाँको जन्म सन् 1929 सेप्टेम्बर 28मा भारतको इन्दौरमा भएको थियो। आशा भोसले, उषा मङ्गेशकर, मीना मङ्गेशकर एवं हृदयनाथ मङ्गेशकर उहाँका भाइ बहिनीहरू साङ्गीतिक क्षेत्रमै संलग्न हुनुभएको थियो। अनि चाहिँ थुप्रै पुरस्कार र चाहिँ सम्मानबाट सम्मानित लता मङ्गेशकरले सन् 1989मा सर्वोच्च सम्मान दादा साहेब फाल्के अवार्ड पाउनुभएको थियो। यस्तै गरी चाहिँ भारतको सर्वोच्च राष्ट्रिय सम्मान भारत रत्नबाट पनि सुशोभित हुनुभएको हो। र जिन्दगी प्यार का गीत है, दीदी तेरा देवर दीवाना, तुझे देखा तो ये जाना समान जस्ता लोकप्रिय गीत उहाँले गाउनु भएको थियो। अनि चाहिँ त्यस्तै गरी चौथो प्रश्न के रहेको छ त? सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरिएको छ? यसको राइट एन्सर रहेको छ रु 15 खर्ब 46 अर्ब 28 करोड। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपियाँले बजेट घटाएको जनाइएको छ। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब अनि चाहिँ 83 करोड रुपियाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। र संशोधित बजेट अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड रुपियाँ बजेट खर्च हुने अनुमान पनि गरिएको छ। र चाहिँ त्यस्तै गरी त्यस्तै पुँजीगत खर्च कुल विनियोजनको करिब 38 अर्ब घटाउँदै 3 खर्ब 40 अर्ब 32 करोड रुपियाँ खर्च हुने अनुमान पनि गरिएको छ। र वित्तीयतर्फ पनि 19 अर्ब घटाउँदै 1 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने संशोधित अनुमान रहेको छ। र बजेट खर्चका चाहिँ सरकारले राजस्व र आन्तरिक ऋण गरेर 12 खर्ब 89 अर्ब 82 करोड र वैदेशिक अनुदानतर्फ 50 अर्ब तथा वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड रुपियाँ स्रोत जुटाउने संशोधित अनुमान गरिएको छ। र आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य यथावत नै रहेको छ। त्यस्तै गरी पाँचौँ प्रश्न हाम्रो के रहेको छ त? पाँचौँ प्रश्न रहेको छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल महिला को हुन्? यसको राइट आन्सर रहेको छ रुमेस्या गेल्गी। उहाँ चाहिँ टर्कीको हुनुहुन्छ। उहाँको बारेमा केही विशेष कुरा छ, विशेष कुरो भन्दाखेरि उनी 24 वर्षको हुनुहुन्छ। 24 वर्षीय गेल्गीको उचाइ चाहिँ कति फिट रहेको छ त? 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको हो। अनि चाहिँ छैटौँ प्रश्न के रहेको छ त? रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाका विद्युत उत्पादन क्षमता कति रहेको छ त? यसको राइट आन्सर रहेको छ 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा यो जोडिएको हो। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजी र ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजीदेम्बाको रगनी भेदीमा निर्माण भएको उत्पादन चाहिँ गृह खसालिएको हो। र उत्पादन गृहमा दुईवटा टाइवानबाट बिजुली पनि उत्पादन गरिएको हो। त्यस्तै गरी उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिकामा खिम्तीमा निर्मित न्यू खिम्ती सबस्टेसनमा जोडिएको छ। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, प्रशासन अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनर्वेदनको टुङ्गो नलाग्दै पुनर्वेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सोको पुनर्वेदन सम्बन्धमा के व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ पुनर्वेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। आठौं प्रश्न रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतः कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने रहेको छ? यसको राइट एन्सर रहेको छ 15 वर्ष। त्यस्तै गरी नौ प्रश्न रहेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2078 फागुन 1 गते। विक्रमसम्वत 2078 फागुन 1 गते। सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका संसदद्वारा सूचना दर्ता गरिएको अनि चाहिँ विभिन्न 21 आरोप लगाई दर्ता गरिएको सूचनामा प्रस्ताव सहित 98 संसदको हस्ताक्षर पनि रहेको महाअभियोग सूचना दर्ताका लागि प्रतिनिधि सभाको 1/4 सदस्य भए पुग्ने संवैधानिक व्यवस्था रहेको छ र महाअभियोग सूचना दर्तासँगै प्रधान न्यायाधीश जबरा चाहिँ स्वतः निलम्बन मा पर्नु भएको छ। महाअभियोग सूचना दर्ता भएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले स्वतः कायम मुकायम प्रति न्यायाधीशको जिम्मेवारी पाउनु भएको छ। यसअघि पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सत्ता गठबन्धन रहेको बेला तत्कालीन प्रधान न्यायाधीश सुशील कार्कीमाथि महाअभियोग दर्ता भएको थियो, तर राजनीतिक विवादका कारण पछि फिर्ता पनि लिएको थियो। र त्यसै गरी दशौं प्रश्न के रहेको छ त, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ आम्दावलम। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भने साहित्यकार को हुन्? यसको राइट एन्सर रहेको छ घटराज भट्टराई। त्यस्तै गरी 12औं प्रश्न के रहेको छ त, प्रेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? यसको राइट एन्सर रहेको छ न्याय।
बड़ी दिक्कत हो यार।
ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ।
ये गैली कुल्ला करे यार।
त्यस्तै गरी 13औं प्रश्न रहेको छ, नेपालमै निर्माण गरिएको पहिलो सेटेलाइट कुन हो? यसको राइट एन्सर रहेको छ सानो सेट 1, सानो सेट 1 रहेको छ। यो सेटेलाइटलाई विक्रमसम्वत 2078 पुस 29 सन् 2022 जनवरी 13 मा स्पेस एक्सको फाल्कोन 9 राकेट मार्फत अमेरिकाको केप क्यानाभेरल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो। अनि चाहिँ यो सेटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। त्यस्तै गरी 14औं प्रश्न के रहेको छ त, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो?
बढ़िया डब्बा है।
यसको राइट एन्सर रहेको छ झापा। सिउडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई हामीले देउसी भनिन्छ।
अंदाजे तो पढ़
त्यस्तै गरी 15 प्रश्न रहेको छ, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्यका अघि बढाउने निर्णय चाहिँ 2078 माघमा गरेको छ?
पहले
यसको राइट एन्सर रहेको छ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। साथीहरू, आजको भिडियोमा यति मात्र। यस्तै खालका एजुकेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलाको लागि हस्त, धन्यवाद। जय नेपाल।